यत्रो यो चिज आउँछ भनेर मैले सोचेको पनि थिएन क्या युट्युबबाट। धेरै अचम्म यार। अब
अनि यहाँसम्म सब्सक्राइबर पुर्याउनुलाई चाहिँ मलाई लाग्यो होइन, यतिसम्म लाग्यो। अनि मोनिटाइजेसन गर्नु पनि धेरै टाइम लाग्यो। यहाँसम्म सब्सक्राइबर यति हुँदाखेरि होइन, अब धेरै मान्छेहरू मसँग जोडिए होइन, धेरै मान्छेहरू अब छुटे भनौँ न होइन।
बिस्तारो च्यात्नु पर्ने हुन्छ नि त, यो त फेरि अमेरिकादेखि आएको चिज हो होइन। यति च्यातिसकेपछि चाहिँ हाम्रो के हुन्छ भन्दा यो चाहिँ खर्लप्पसँगले, ए खर्लप्पै भने यस्तरी छुट्याएर यस्तो हुँदो रहेछ क्या साथीहरू होइन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन, आइडेन्टिटी भेरिफिकेसन कम्प्लिट अनि एडसेन्स भेरिफिकेसन पनि कम्प्लिट देखा। यदि च्यानल नयाँ हुन्छ भने कृपया च्यानललाई चाहिँ ड्याङ्काड्याङ सब्सक्राइब हान्नु पऱ्यो है त साथीहरू। अब चाहिँ पुरा 10K मा चाहिँ सेलिब्रेसन गर्ने चाहिँ हाम्रो प्लान छ, त्यो कारणले गर्दा ड्याङ्काड्याङ सब्सक्राइब ठोक्नु पऱ्यो।
Welcome back to my new vlog. के छ हाल खबर होइन? एकदम ठिक छ होला नि त, मेरो पनि एकदम ठिक छ होइन। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ पठाउ इन्ड्राइभ भ्लग होइन है यो चाहिँ होइन। अनि फेरि तपाईँहरूले सोच्नु होला होइन, ठिक भयो होला अहिले होइन। मेरो यो साउन्ड मिलाएन भने चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्कसँगले भोइसै नआउँछ। अस्ति यस्तो दामी भिडियो बनाइरहेको थिएँ मैले, लास्टमा त भोइसै नआएर छ। ल यहाँ चाहिँ हिलो रहेछ, मेरो बाइक पनि एकदमै बिग्रिगएको छ, त्यो कारणले गर्दा आज म नाइट राइड पनि हानेको छैन क्या। जिब्रो लटपटिन्छ त के भएको यार यो म्यासल, दसैँ आएको भएर हो क्या हो म्याकुडी। अनि ट्याक्कसँगले आज राइडमा निस्किनु पऱ्यो भनेको यता यो मैले जुन बाइक बनाउने ठाउँमा लाइनै छैन क्या, त्यहीँनिर मैले जहिले बनाइराख्ने ठाउँ हो नि त। अनि त्यो कारणले गर्दा किन अरू ठाउँ बनाउनु, त्यहीँ नै बनाउँला भनेर बसिरहेको। म्याका डक्सार आज त लाइनै छैन। यता पुरै यो डुबान हो क्या, पुरा यो खोलातिर सब डुबान भएको थियो क्या यतातिर अस्ति हुँदा होइन। अनि उयो चाहिँ एन्फा हो, यो च्यासलको यो एन्फा लगेको छ। अनि यो पुल माथिबाट चाहिँ पानी गएको थिएन, छुएको चाहिँ थियो जस्ट। अनि यतातिर यो शङ्ख पार्क यो पुरै डुबाइ गएको थियो क्या अस्ति। अनि यतातिर यो भयो होइन। अनि त्यसपछि यिनीहरू यो पुरै डुबाएको थियो क्या, यो बाटोहरू चाहिँ केही पनि थिएन क्या, सब डुबाएको थियो। यो बाटो हिँड्न सक्ने स्थिति नै थिएन क्या त्यो दिन चाहिँ, जुन पानी परेको दिन चाहिँ यस्तो बवाल भएको थियो शनिबारको दिन। अनि त्यसपछि धुलो तपाईँहरू देख्न सक्नुहुन्छ, म यो भाइजर लगाइहाल्छु होइन, त्यस कारणले गर्दाखेरि ट्याक्कसँगले धुलो एकदम मरद छ। अनि आज चाहिँ मैले पठाउ हानेको छैन, म दिउँसो हान्छु होला सायद होइन, यो भिडियो पछि चाहिँ म पठाउमा निस्किन्छु होला है। अनि आज चाहिँ के कसो छ भन्दा धुलो पछि भन्नाले अहिले म फर्केर आउँदाखेरि चाहिँ पठाउ हान्नु सक्छु है। फेरि अहिले घर हावाले धान्यो भने है, मेरो बाइकमा चाहिँ लिक्विड हाल्नुपर्ने बेला छ, हावा अहिले भर्खरै हालेर हिँडेको, अहिले उहाँ त्यहाँ पुग्दाखेरि हावा जान पनि सक्छ, यो हावाको फिक्स छैन, त्यो कारणले गर्दाखेरि हो होइन। अनि यो चाहिँ लिक्विड हाल्नुपर्ने बेला भएको छ, मेरो लिक्विडले काम गरिरहेको छैन। अनि म के कुरामा थिएँ भन्दा आज म कहाँ हिँडेँ त पठाउ छोडेर भन्दाखेरि चाहिँ आज घुम्न होइन होइन, आज चाहिँ मलाई ट्याक्कसँगले अब युट्युबरहरूको चाहिँ ट्याक्कसँगले अब खुसी भनौँ न होइन, त्यो आउँदा चाहिँ एकदम खुसी हुँदो रहेछ अरू पनि। अनि म पनि खुसी नै छु भनौँ न, यत्रो वर्ष होइन, एक डेढ वर्ष मेहनत गरेको आसपासमा चाहिँ मेरो ट्याक्कसँगले त्यो चिज आएको छ होइन। त्यो चाहिँ मलाई ट्याक्क अमेरिकाबाट चाहिँ एडसेन्सले होइन पुरा मलाई पैसा पठाएको छ अरे, अब कति 332 मिलियन डलर हो कि कति पठाएको छ अरे होइन। त्यो पैसा लिन चाहिँ म आज दिल्ली बजार जाँदैछु होइन। अनि पोस्ट अफिसमा चाहिँ मेरो ट्याक्क दिल्ली बजारको हुलाक कार्यालयमा चाहिँ मेरो त्यो जुन भनौँ न गुगल एडसेन्स पिन आएको छ अरे होइन, पैसा भनौँ न युट्युबरहरूको त पैसा हो, त्यो नहालिकन फेरि दायाँ बायाँ नै हुँदैन क्या, चान्चुन भन्ने नै छैन क्या त्यो नहालिकन त, पिटिकै दायाँ बायाँ यताउता भन्ने नै छैन क्या, त्यो नहाली त अह त्यो जति नै जे नै गरे पनि हुँदैन क्या, त्यो चिज चाहिँ हाल्नु पऱ्यो क्या मैले होइन। अनि त्यही चिज लिनको लागि चाहिँ मलाई हिजो पोस्ट अफिसबाट फोन आएको थियो, तपाईँको पैसा आएको छ यहाँ अमेरिकाबाट होइन भनेर चाहिँ ट्याक्कसँगले फोन आएको थियो। अनि हिजो म बाइक बिग्रेको कारणले लिन जानु पनि पाइनँ, अनि आज चाहिँ म लिन जाँदैछु है त साथीहरू होइन। अनि ट्याक्क के कस्तो हुँदो रहेछ अनुभव होइन, ट्याक्कसँगले अहिले मैले लिएको छैन होइन, लिइसकेपछि चाहिँ राम्रै खुसियाली हुन्छु होला जस्तो मलाई लागिरहेको छ साथीहरू होइन। अनि त्यसपछि चाहिँ ल हेर्नुहोस् बारहरू पुरा यो सबै बारहरू चाहिँ यही वालको भत्काएको क्या, यहाँनिर पुरा बार लगाएको थियो नि त नि, यो वालको बारहरू नेपालको यो नै त्यस्तो छ क्या, यस्तो त नभत्काउनु पर्ने त पानीले, के साह्रो भत्काएको, यो सब बारहरू हो क्या, यिनीहरू सबै भत्काएकोहरू हो क्या, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, पुरै भत्काएको। यता यो सबै पानी छिरेको थियो क्या, आज त खोला घटेर एकदमै तल छ क्या खोला, नत्र यो सबै भत्काएको थियो क्या। म चाहिँ अब यताबाट जाँदिनँ, यताबाट पनि जाने बाटो छ, तर म सिधै जाने हो उता। अनि ट्याक्कसँगले यहाँबाट चाहिँ जान्छु म होइन। अनि यो स्कर्पियो फेरि कहाँ मलाई पेल्छ यार यसले।
अनि ट्याक्कसँगले गएर मैले चाहिँ त्यो चिज लिनुपर्ने हुन्छ होइन। अनि हिजो जाम कि जस्तो लागिरहेको थियो, अल्छी लगाएर आयो क्या। अनि बाइक पनि बिग्रिएको, अनि म चाहिँ पठाउ गर्दाखेरि त्यहाँनिर छिर्छु भनेर भनेको। अब पठाउ गर्दै जाँदा कतिखेर कहाँ पुगिन्छ थाहै हुँदैन कि, त्यहाँ छिर्छु भनेर मात्रै भएन होइन, कतिखेर कहाँनिर हुन्छ थाहै छैन होइन। त्यो कारणले गर्दा म चाहिँ अलिकति फ्री पनि छु नि त आज। अनि त्यो कारणले गर्दा म छ्यास्ससँगले त्यहाँ पोस्ट अफिस चाहिँ हिँडेको हो होइन साथीहरू। त्यही हो, यत्रो वर्ष भनौँ न 1.5 वर्ष जति भयो होला मैले युट्युब स्टार्ट गरेको। लगभग युट्युबको एउटा छुट्टै स्टोरी छ क्या मेरो चाहिँ, कुरा गर्ने हो भने होइन। मैले चाहिँ कसरी युट्युब स्टार्ट गरेँ होइन, मेरो कतिवटा च्यानल थियो होइन, कुन तरिकाले युट्युब स्टार्ट गरेको थिएँ मैले, सबै छ क्या मेरो चाहिँ। ट्याक्क कुरा गर्ने हो भने ए हावा गयो क्या हो या, फेरि लिचिक लिचिक गर्छ त, अहिले चाहिँ गइहालेर रहेनछ। अनि कसरी चाहिँ के गरेँ भन्ने कुरा चाहिँ मेरो छुट्टै छ, त्यसको पनि कुनै बेला भिडियो बनाउँला होइन। अनि ट्याक्कसँगले मैले युट्युब स्टार्ट गरेको कुरा गरौँ न। युट्युब स्टार्ट गरेको चाहिँ मैले 2000 भनौँ न 19बाट हो क्या, इङ्ग्लिस महिनाको 19बाट हो। तर त्यो चाहिँ मेरो विशेष कारणवशले गर्दा त्यसमा अब भिडियो पनि कन्टिन्यू गरिएन। अनि त्यसपछि अर्को कुरा भनेको अब भिडियो कन्टिन्यू नगरेपछि भ्युज आएन, सब्सक्राइबर पनि भएन, 400-500 सब्सक्राइबर समथिङ कति थियो। अनि त्यसपछि मैले चाहिँ अर्को छुट्टै च्यानल थियो क्या त्यो चाहिँ मेरो। अनि विशेष केही आफूले आफ्नै कारणले अलिकति गल्तीहरू गर्दा त्यो च्यानल डिलिट गर्दा युट्युबले। अनि त्यसपछि मैले युट्युब च्यानल स्टार्ट गरेको थिइनँ होइन। अनि पछि फेरि मलाई अब अरूको हेर्दा हेर्दै युट्युब च्यानल स्टार्ट गर्ने आफ्नै मनदेखि नै आयो क्या, अरूको हेर्दा हेर्दा। अनि त्यसपछि ठ्याक्क मैले नेपाली के अरे डेट भन्नुपर्दा चाहिँ 2080 साल होइन, 2080 साल जेठको समथिङ 1 गते 2 गते हो समथिङ मैले च्यानल स्टार्ट गर्दा, 1-2 गते नै हो 2080 साल, अहिले त 81 भयो क्यारे होइन। अनि त्यहाँबाट स्टार्ट गरेको मैले लगभग लगभग 1.5 वर्ष समथिङ जति भयो भनौँ न स्टार्ट गरेको। त्यो अवधिमा चाहिँ अनि मैले भिडियोहरू पनि त्यसमा पनि खासै कन्टिन्यू गरेको थिइनँ। अनि पछि पछि चाहिँ भिडियो कन्टिन्यू गर्नुपर्ने रहेछ भन्ने लाग्यो, अनि भिडियोहरू कन्टिन्यू गरियो। जस्ट सब्सक्राइबर चाहिँ मेरो 1000 पुगिसकेको थियो। अनि च्यानल चाहिँ ग्रो थिएन, भिडियोहरू पनि त्यस्तो भाइरल चाहिँ हुन्थेन भनौँ न, हजार हजार भ्युज चाहिँ आउँथ्यो, कहिले कहिले 500, 300, 200, 80, 85 होइन, कहिले काहीँ 10-12 पनि हुन्थ्यो। अनि मेरो युट्युब ग्रो भएको चाहिँ धेरै भएको छैन, लगभग लगभग भनौँ न 2 महिना 3 महिना 2.5 महिना जति भयो होला मेरो युट्युब ग्रो भएको चाहिँ। 2.5 महिना चाहिँ मेरो युट्युब ग्रो भएको छ। अनि ग्रो भए सँगसँगै सब्सक्राइबर पनि ह्वात्तै बढ्यो। अनि त्यसपछि मेरो मोनिटाइजेसन पनि भएको थिएन, मोनिटाइजेसन पनि ठ्याक्कै बढ्यो होइन, खुसी लाग्यो त्यसपछि होइन। त्यसपछि मैले झन् भिडियोहरू पेल्न थालेँ क्या, पानी पर्दा पनि छोड्दिनँ म भिडियो बनाउनु होइन। तपाईँहरूले पानी परेको भिडियो पनि देख्नु भयो होला मेरो, पानी पर्दा पनि म नछोड्ने मान्छे हो। त्यसपछि मेरो ग्रो हुँदै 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 गयो होइन, अनि राम्रो पनि हुँदै गयो। अनि त्यसपछि भिडियो पनि मैले कन्टिन्यू दिँदै गएँ। अनि आजसम्म आउँदाखेरि चाहिँ मेरो सब्सक्राइबर पनि यति पुगिसकेको छैन। अनि यति सब्सक्राइबर पुर्याउन अलिकति गाह्रो हुँदो रहेछ क्या होइन। अब त्यस्तै चल्नेहरूको त फ्याट्टै पुग्दो रहेछ होइन, तर मलाई चाहिँ धेरै गाह्रो भएको थियो क्या, यस्तो जाममा परिन्छ अनि के साध्य हो। यो जाम कटेपछि म फेरि कुरा गर्छु है त साथीहरू। ल साथीहरू, म अहिले ट्याक्क जामसाम पनि कटिसकेँ होइन। अनि त्यही नै हो, म चाहिँ के कुरामा थिएँ भन्दाखेरि चाहिँ युट्युब जर्नीकै बारेमा थिएँ। अनि यहाँसम्म सब्सक्राइबर पुर्याउनुलाई चाहिँ मलाई लाग्यो होइन, यतिसम्म लाग्यो। अनि मोनिटाइजेसन गर्नु पनि धेरै टाइम लाग्यो। अब चलेको मान्छेहरूको त चाँडै हुँदो रहेछ, तर हामी त अब जिरो लेभलबाट स्टार्ट गरेको होइन। अब यहाँसम्म सब्सक्राइबर पुर्याउँदाखेरिको कुरा गर्ने हो भने चाहिँ फेरि जाम परिदिएर ल, म सब्सक्राइबरको कुरा गर्न लाग्छु, जाम परिहाल्छ म्याकडक्स। ल साथीहरू, जाम पनि खुलिसक्यो होइन फेरि पनि। अनि म कहाँ थिएँ भन्दाखेरि चाहिँ त्यो सब्सक्राइबरहरूकै बारेमा थिएँ। अनि यहाँसम्म सब्सक्राइबर यति हुँदाखेरि होइन, अब धेरै मान्छेहरू मसँग जोडिए होइन, धेरै मान्छेहरू अब छुटे भनौँ न होइन। त्यही नै हो, त्यतातिर नजाऊँ होइन। कति मान्छेलाई म मन परेन होला होइन, कति मैले मन पराएन होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर अब त्यही हो, म चाहिँ के भन्छु भन्दाखेरि होइन, मान्छेले यदि कोही मान्छेले मन पराउँदैन भने चाहिँ मसँग चाहिँ अलिकति जोडिरहनु चाहिँ राम्रो लाग्दैन। किनभने अब मान्छेले मलाई नै मन पराउँदैन भने मसँग त्यो मान्छे जोडिरहनु पनि खासै आवश्यक छैन। जो मान्छेले मन पराउँछ त्यता जाने हो क्या अहिलेको नेपालको परिस्थितिमा। अनि मलाई चाहिँ के लाग्छ भन्दा मेरो आफ्नो पर्सनली कुराको हिसाबले चाहिँ होइन, अब सबैसँग चाहिँ अब भनौँ न अलिकति मित्रताको रूपले होइन, सबैसँग बोलिदिने होइन, यताउता सबै त्यस्तो गर्न मन लाग्छ। किनभने मान्छे संसारमा रहन्जेल सबैसँग यसरी हाँस्ने भेट्ने घुम्ने हो क्या। पछि भन्ने कुरा के छ के छ, अहिले नै हामीले हिसाब गर्ने हो होला भने पनि यो बाढी अहिले आयो होइन, बाढीको त्यो ऊ नगरौँ होइन, कति मान्छे बेपत्ता छ दसैँको बेलामा होइन, कति मान्छेको शवहरू भेटिरहेको छ होइन, त्यस्तो पनि छ। अनि त्यो अवस्थामा कुरा गर्ने हो भने चाहिँ कति मान्छेले सोचेको थियो होला होइन, घरहरू कतिको ढल्यो होइन, कति मान्छेले सोचेको थियो होला नि त, मैले यस्तो घर कसले बनाउनु सकेको छ अहिलेसम्म होइन, कत्रो कत्रो बङ्गलाहरू थियो होइन, त्यो बङ्गलाहरू पनि ढलेर गएको, अहिले मान्छे जिरोमा छ नि त। अनि मान्छेको जिन्दगी केही होइन क्या। तपाईँ कुरा गर्ने हो भने अब होइन, अब ब्रुसलीको कुरा गर्ने हो भने ब्रुसली जस्तो मान्छे त अनि डेन्जरै हो नि त। अनि ऊ पनि उसले सोचेको थियो होला मलाई कसैले सक्दैन भने, तर आखिरमा मरेरै जाने हो नि त मान्छे, आखिरमा सिद्धिएरै जाने हो। त्यो कारणले गर्दा सबैसँग हाँसी खुसी बोलिदिउँ जस्तो चाहिँ लाग्छ मलाई, तर मान्छेहरूले चाहिँ त्यो अलिकति नसोचिदिनु हुँदो रहेछ। अनि त्यो कारणले गर्दा त्यस्तो मान्छेहरू पनि अलिकति भनौँ न अलिकति के स्ट्रगल गर्दै गर्दाखेरि अलिकति डिमोटिभेट गरिदिने टाइपको होइन, त्यस्तोहरू पनि मान्छेहरू भेटिए होइन। अब त्यो सबै कुराहरूलाई चाहिँ म खासै लिइराख्दिनँ, त्यो कारणले गर्दा मेरो आफ्नो कामलाई अगाडि बढाउने हो। अनि म चाहिँ ट्याक्कसँगले अहिले चाहिँ त्यही हो, युट्युब जर्नीको बारेमा चाहिँ अब मैले भनिहालेँ होइन, कुनै दिन चाहिँ अब राम्रै तरिकाले भनौँला होइन, युट्युबको अब के कस्तो थियो मेरो पहिले होइन, पहिले के अवस्था थियो, अहिले के अवस्था छ होइन, त्यो पनि म सबै भनौँला होइन, कुनै बेलामा भिडियो बनाएरै भनौँला। अनि आजको अवस्थामा चाहिँ मेरो विशेष भनेको पिन लिने काम हो। अनि म दिल्ली बजार पनि आइसकेको छु क्या, यहाँबाट चाहिँ अब ट्याक्क राइटतिर मोडेर चाहिँ जानुपर्ने छ। तर यहाँ पार्किङ चाहिँ कहाँ छ भन्ने कुरा हो क्या, यसको मैले पार्किङ अहिलेसम्म देखाएको छैन। ल साथीहरू, फाइनली मेरो चाहिँ अब यो फेरि मिलाउनु पर्ने हुन्छ नि त। फाइनली मेरो चाहिँ यो चिज चाहिँ आइसकेको रहेछ होइन, ट्याक्क लिन आउने अब यही होला। यसको भित्र चाहिँ के कति मिलियन डलर छ थाहा छैन। अब ट्याक्कसँगले हामी चाहिँ गइदिउँ होइन। यत्रो यो चिज आउँछ भनेर मैले सोचेको पनि थिएन क्या युट्युबबाट, धेरै अचम्म यार। अब चाहिँ म पनि ट्याक्कसँगले युट्युबर भएको चाहिँ अलिकति के अरे महसुस गरेको छु क्या अहिले चाहिँ, भने युट्युबर भएँ कि जस्तो मलाई लागिरहेको छ क्या। तर अझै पनि मेहनत धेरै गर्नु छ होइन। अनि त्यही हो, अहिले नै अब के अरे म यस्तै भइहालेँ भन्न चाहिँ मिल्दैन होइन, जे भयो भने काम हो होइन, काम मेहनत गर्दै जाँदा यो चिज पनि यार आम्मामा कहाँदेखि आएको छ यार यो चिज पनि त। हैट, मलाई खोज्दै खोज्दै यत्रो यहाँसम्म आउनु भनेको त सानोतिनो कुरा होइन नि त यो चिजले। हैट मैले यो सोचेको पनि थिएन कि यो आउँछ भनेर होइन। यो चिज पाउनलाई मैले धेरै सङ्घर्ष गरेको छु कि होइन, राति अब निन्द्रा मारी मारी होइन, अब ए कतिजनाको कम्प्लेन खाइ खाइकन ट्याक्कसँगले मैले चाहिँ यो चिजको लागि चाहिँ धेरै गरेको छु। अब धेरै कुरा नगरौँ होइन, जति कुरा गरे पनि ए तमलाले मात्रै पाउने हो यो यताउता त्यस्तै कमेन्टहरू आइहाल्छ फेरि होइन। यो पनि तपाईँहरूले मिहिनेत गर्नुभयो भने चाहिँ यो तपाईँहरूले पनि पाउनुहुन्छ होइन। मेरो चाहिँ यो डेढ लगभग भनौँ न, जेठ भनेपछि असार साउन भदौ असोज भनेपछि 4 13 14 15 16 महिनाको मेहनत हो क्या यो चाहिँ मेरो। 16 महिनाको मेहनत चाहिँ अनि आइसकेको छ यो चाहिँ मेरो नाममा ट्याक्कसँगले यहाँ आएको छ होइन। अनि दिल्ली बजार काठमाडौँ बागमती भनेर त्यही हो, एडसेन्सबाट चाहिँ ट्याक्क पिन सिन आइसकेको छ। अब चाहिँ म यो लिएर ट्याक्क लाग्नुपर्ने हुन्छ घरतिर है त। यसलाई चाहिँ अब मैले ठ्याक्क पटाएर गोजीमा हाल्छु। अनि त्यसपछि उहाँ गएर चाहिँ के कति मिलियन डलर चाहिँ मेरो आएको रहेछ त यसमा हेर्छु है त। म त्यो डलर पनि तपाईँहरूलाई देखाउँछु। अरू ट्याक्क यो त अनि अमेरिकादेखिको त यार यहाँसम्म त आउनु सानसानो कुरा होइन नि त। सो साथीहरू, अब म बाहिर निस्किन्छु अनि भेट्छु है त।
ल साथीहरू, फाइनली मैले चाहिँ यो के अरे पिन चाहिँ लिएर आइसकेको छु वहाँबाट। अनि ट्याक्कसँगले यो पिन चाहिँ अब चाहिँ मैले यहाँनिर ट्याक्कसँगले भेरिफाई गर्नको लागि यहाँ पुरा यसलाई चार्ज गर्दैछु। अहिले चार्ज भइसकेको छैन यो। अनि यसलाई मैले भेरिफाई गर्नुपर्ने हुन्छ होइन। ट्याक्कसँगले यसलाई भेरिफाई गरेपछि अनि त्यसपछि ट्याक्क यो भेरिफाई हुन्छ। अनि भेरिफाई भइसकेपछि चाहिँ अनि त्यसपछि ब्याङ्क एकाउन्ट हाल्नेदेखि लगाएर हरेक कुरा चाहिँ अझ यसको काम बाँकी नै छ क्या धेरै नै। अनि यो भित्र चाहिँ खतरा नम्बर हुँदो रहेछ क्या यो भित्र। अनि यो भित्र चाहिँ ट्याक्कसँगले यसलाई चाहिँ मैले निकाल्नु पर्ने हुन्छ। अब म यहाँ भेरिफाई गर्छु अनि ट्याक्कसँगले भेरिफाईतिर लागौँ है त साथीहरू यहाँबाट। ल ट्याक्कसँगले अब चाहिँ मैले यसलाई भेरिफाई गर्नेवालामा छु। अनि यसलाई चाहिँ अब यो साइड साइडबाट चाहिँ पुरा यस्तो यस्तो चाहिँ के अरे च्यात्नु पर्ने रहेछ क्या यसलाई होइन, भित्रपट्टि हेर्नको लागि चाहिँ। अनि यसलाई च्यातिदिउँ हामी टक्कसँगले होइन, बिस्तारो च्यात्नु पर्ने हुन्छ नि त यो त फेरि अमेरिकादेखि आएको चिज हो होइन। ट्याक्कसँगले बिस्तारोसँगले ल्यापटप माथि राखेर च्यात्नु पर्ने चाहिँ हुन्छ साथीहरू मैले होइन। ल एक टुक्रा गयो होइन। अब फेरि अर्कोपट्टि नि प्याकिङ चाहिँ खतरा हुँदो रहेछ क्या, दामी लाग्यो मलाई प्याकिङ चाहिँ। अनि यता मेरो यहाँनिर ट्याक्कसँगले हुँदैछ, ट्याक्क यो पनि च्यात्यो होइन। यहाँ च्यातिसकेपछि 98 8 8 6 ट्याक्कसँगले च्यात्यो होइन। अब यो अर्को चाहिँ कताबाट चाहिँ ए यता अर्को पनि च्यात्ने रह त, यो त के होइन हो र। ट्याक्कसँग तिनवटा चाहिँ च्यात्ने नै हुँदो रहेछ क्या यसको, टक्कसँगले तिनवटा चाहिँ च्यात्ने हुँदो रहेछ। अनि ट्याक्क यति च्यातिसकेपछि हाम्रो के हुन्छ भन्दा यो चाहिँ खर्लप्पसँगले ए खर्लप्पै भने यस्तरी छुट्याएर यस्तो हुँदो रहेछ क्या साथीहरू होइन। ट्याक्क यो भित्र चाहिँ कोड छ साथीहरू, ट्याक्क म तपाईँहरूलाई कोड पनि अलिकति देखाइहाल्छु होइन। ट्याक्क मैले औँला राखेर चाहिँ कोड छ होइन, ट्याक्कसँगले होइन। यो चाहिँ पुरै कोड चाहिँ देखाउन नमिल्ने खालको हो क्या, त्यो भएर मैले पुरै कोड देखाइनँ होइन। अब त्यही हो, यहाँनिर चाहिँ अब लेखेको छ यो चाहिँ your personal identity number pin भनेर छ यहाँ होइन। अनि त्यसपछि our pin भनेर त्यो पिन नम्बर भइहाल्यो। अनि अरू भनेको यहाँनिर गो टु पेमेन्ट the verify चेकमा गएर त्यो गर्ने भनेको छ, इन्टर your के अरे पिन एन्ड चेक सबमिट गर्नु भनेर भनेको छ। त्यही हो साथीहरू, त्यही नै हो। अब चाहिँ ट्याक्क मैले यो चाहिँ भेरिफाई गर्छु। अनि भेरिफाई अब यहाँ अलिक टाइम लाग्छ नि त भेरिफाई गर्न। अब चाहिँ लेट्स चाहिँ भेरिफाईतिर जाऊँ है त हामी। चट्ट हामी जाँदैछौँ गुगल एडसेन्समा है त, यही चिजमा चाहिँ हामी जाँदैछौँ है त साथीहरू, यही चिजमा होइन। ट्याक्क यो फेरि छुट्याएर आउँछ त्यहाँ, नेटै चलाएन के हो, नेट त मरो चलिरहेको छ। एडसेन्स पनि खुलिसकेको छ। अब यहाँ एडसेन्स भेरिफिकेसनमा ट्याक्क यहाँनिर पिन इन्टर your AdSense pin भनेको चाहिँ यहाँनिर छवटा पिन चाहिँ हामीले टक्क हाल्नुपर्ने हुन्छ साथीहरू, ट्याक्कसँगले टक्कै छवटा पिन। मेरो चाहिँ ट्याक्कसँगले यहाँनिर चाहिँ कम्प्लिट देखाएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ होइन। ट्याक्क कम्प्लिटै देखाएको छ, ट्याक्क कम्प्लिट देखाइसकेको छ। यो चाहिँ ट्याक्क कहाँनिर भन्दा यसलाई मैले हटाउनु पर्ने हुन्छ कि यहाँबाट यो कस्तो स्लो चलिरहेको छ कि। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन, आइडेन्टिटी भेरिफिकेसन कम्प्लिट अनि एडसेन्स भेरिफिकेसन पनि कम्प्लिट देखाएको छ है त साथीहरू। अलिकति घुमाएर देखाउँछु नि त म फेरि यस्तरी, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर ट्याक्कसँगले आइडेन्टिटी भेरिफाई, तल एडसेन्स भेरिफिकेसन पनि कम्प्लिट भइसकेको छ है त साथीहरू ट्याक्कसँगले। अब चाहिँ मेरो चाहिँ ठ्याक्कसँगले सबै कम्प्लिट भयो। अब यति नै हो गर्नुपर्ने। अब ब्याङ्क एकाउन्ट भन्ने कुरा छँदैछ होइन, पछि हालौँला। सो यति नै हो आजको लागि चाहिँ ट्याक्कसँगले यो चाहिँ भेरिफाई पनि गरिसकेँ मैले, यही थियो होइन ठुलो 1.5 वर्षसम्मको चाहिँ मेहनत होइन। सो साथीहरू के कस्तो लाग्यो भिडियो होइन, यदि च्यानल नयाँ हुन्छ भने कृपया च्यानललाई चाहिँ ड्याङ्का ड्याङ सब्सक्राइब हान्नु पऱ्यो है त साथीहरू। अब चाहिँ पुरा 10K मा चाहिँ सेलिब्रेसन गर्ने चाहिँ हाम्रो प्लान छ, त्यो कारणले गर्दा ड्याङ्का ड्याङ सब्सक्राइब ठोक्नु पऱ्यो। अहिलेको लागि चाहिँ ट्याक्क भिडियो स्टप है त।